नमस्कार, कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी धान बालीमा लाग्ने किराको बारेमा, त्यो किरा कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा छलफल गर्छौं र छलफलको लागि हामीसँग यति बेला नेपाल कृषि अनुसन्धान परिषद नार्कका कीट वैज्ञानिक सुदिप उपाध्याय हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले धेरैजसो ठाउँमा धमाधम रोपाइँ भइरहेको छ, कतै पानी नपरे रोपाइँ भएको पनि छैन। यो बेलामा धानको बिउदेखि नै किराको व्यवस्थापन किसानले कसरी गर्ने?
सर्वप्रथम सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। म सुदिप उपाध्याय, राष्ट्रिय किट विज्ञान अनुसन्धान केन्द्र नार्क अन्तर्गत पर्दछ, त्यसको किट वैज्ञानिकको रूपमा काम गर्छु। र पक्कै पनि धान भनेको हाम्रो राष्ट्रिय बाली हो, होइन? धानमै हाम्रो के भन्छ अर्थव्यवस्था निर्भर छ। त्यसले गर्दा धानलाई चाहिँ राम्रो उत्पादन दिनको लागि विभिन्न पक्षहरू छँदैछन्। त्यसमध्ये किरा पनि एउटा महत्त्वपूर्ण पक्ष हो, किनकि किराबाट हुने नोक्सानी पनि उल्लेखनीय नै छ। त्यसले गर्दा मैले के आग्रह गर्छु भने अहिले ठिक्क समय छ, हामी अहिले धान रोपाइँको तयारीमा छौँ। काहीँ चाहिँ अहिले अब लेट भेराइटीहरूको नर्सरी पनि राखिसकेका छैनौँ भने काहीँ नर्सरीकै अवस्थामा पनि हाम्रो धानहरू छन्। त्यसले गर्दा त्यसमा चाहिँ अब हामीले विभिन्न प्रकारका किराहरू छन्, होइन, धानमा लाग्ने नोक्सानी गर्ने, त्यसको चाहिँ राम्ररी पहिचान गरेर अनि उचित व्यवस्थापनका जुन तरिकाहरू हुन्छन् त्यसलाई हामीले अपनायौँ भने पक्कै पनि हामीले 10 देखि 15% चाहिँ हाम्रो धान बालीमा हुने नोक्सानीलाई हामी जोगाउन सक्छौँ, अलिकति हामी सजग भएछौँ भने।
मित्र किरा पनि हुने भए, शत्रु किरा पनि हुने भए, कसरी पहिचान गर्ने?
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो हजुरले। पक्कै पनि जुन किरा हाम्रो शत्रु किरालाई खान्छ त्यसलाई हाम्रो मित्र किरा भन्छौँ। जुन चाहिँ किराको लागि शत्रु हो तर हाम्रो लागि चाहिँ मित्र किरा हो। यसको पहिचानको लागि एकदम सजिलो मैले उपाय भन्ने गरेको छु। जहाँ पनि जति पनि नोक्सानी गर्ने किरा हो त्यो हाम्रो बालीलाई खान्छ, त्यो भेजिटेरियन हुन्छ, होइन? र जुन नोक्सानी गर्ने किरालाई खाने किरा जुन हुन्छ, जो हाम्रो मित्र किरा हो, त्यो चाहिँ किरा मात्रै खाने हुन्छ।
भनेपछि
त्यो शाकाहारी हो, त्यही बुझ्नु पर्यो हामीले। अब कतिपय किसान दाजुभाइहरू झुकिएको नि अवस्था छ। म चाहिँ पहिला पूर्वमा तरहरामा काम गर्दाखेरि धान बालीमा काम मैले गरेको छु। त्यसमा चाहिँ कतिपय किसानले अब जस्तो यो धानको जब मिल्किङ स्टेज भन्छौँ हामी, दाना पस्ने बेला जब भन्छ नि, दुध हुन्छ त्योभित्र, त्यतिखेर यो पतेरो किरा लाग्छ र त्यो पतेरो किरालाई खाने एउटा बाघे किरा पनि भन्छौँ, कालो रङको हुन्छ त्यो। अनि त्यो किराको सङ्ख्या अत्यधिक भएको अवस्थामा किसानले त्यही किरा बोकेर आएको नि अवस्था छ। यो किराले सखा बनायो, अब हामी कसरी बाँच्नु, बालीलाई कसरी बचाउने, त्यो होइन। हामीले त्यहाँ 5 मिनट मात्रै ठडिएर हामी हेर्छौँ भने त्यसले किरा खाइरहेको हुन्छ। किरा खाइरहेछ भने पक्कै पनि त्यो हाम्रो मित्र किरा हो, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। शत्रु किरा जुन हाम्रो बालीलाई खान्छ, प्रत्यक्ष टोकेर खान्छ, कतिले चुसेर खान्छ, त्यो हामीले अध्ययन गर्नु पर्यो त्यहाँ बसेर। किसान पनि वैज्ञानिक हो एउटा, किसानले त्यो अनुसार आफ्नो बालीको अनुगमन मात्रै गरे पनि उसले सजिलै छुट्याउन सक्छ कुन मित्र किरा हो कुन शत्रु किरा हो।
अहिले सुरुमै अब कतिपय अवस्थामा बिउ ढिला रोपाइँ गर्ने ठाउँमा बिउ राख्ने काम पनि भइरहेछ भनेर तपाईँले पनि भनिसक्नु भएको छ। बिउ राख्ने बेलादेखि नै यो मेरो धान बालीमा चाहिँ किराले आक्रमण नगरोस् भनेर के कुरामा ध्यान दिनुपर्छ?
यो अति महत्त्वपूर्ण कुरा हो यो, किनकि हामीले बिहान उठेर कहीँ जानु छ भने अगाडिदेखि नै प्लानिङ गर्छौँ नि हामीले, अब यसरी गर्छु म, यो गाडीमा चढ्छु, होइन, प्लेनमा जानु भने टिकट अगाडि लिन्छौँ। त्यस्तै यो खेती भनेको त महत्त्वपूर्ण कुरा हो नि, अझ धान खेती झन् धेरै महत्त्व छ, यसको अर्थव्यवस्थासँग यसको नाता छ, होइन। त्यसले गर्दा हामीले कुन गरामा कुन बाली कुन जात लाउने, हाम्रो जग्गा कस्तो छ, होइन, जस्तो अब अलिकति पानी बढी लाग्ने छ भने त्यो अनुसारको जात छनौट गर्नु पऱ्यो, अलि उच्चा खेत छ भने त्यो अनुसार जात छनौट गर्नु पऱ्यो। र त्यो जात छनौट गरिसके पछाडि सबभन्दा महत्त्वपूर्ण भनेको बिउको छनौट हो। बिउ छनौट भनेको विभिन्न मिडियाहरूमा अहिले हामीले हेर्न सक्छौँ। हाम्रो अब नार्कबाट प्रत्येक शुक्रबार कृषि मौसम सल्लाह बुलेटिन पनि, एग्रो एडभाइजरी बुलेटिन भन्छ हामी, त्यो पनि प्रसारण हुन्छ। त्यसमा हामीले चाहिँ इमेलबाट वा सोसल मिडियाबाट पनि हामीले त्यो गरेका हुन्छौँ भने त्यस्तै हाम्रो नार्कको प्रत्येक सोमबार किसान कल सेन्टर भन्छौँ हामी, 1135मा डायल गरेर टोल फ्री नम्बरमा किसानले बुझ्न सक्नुहुन्छ। त्यसमा सबभन्दा जरुरी के छ भने तपाईँले जुन बिउको चुनाव गर्नुभयो, जुन बिउ तपाईँले आफ्नो खेतको लागि छान्नुभयो, त्यसलाई चाहिँ नर्सरीमा लानभन्दा अगाडि छान्ने। किन जस्तो हामी एयरपोर्टमा छिर्दाखेरि हाम्रो लगेजहरू चेक गर्छ नि त्यो मेटल डिटेक्टरबाट, होइन, त्यहाँनिर चाहिँ नचाहिने कुरा भित्र नजाओस्। खेतीमा पनि त्यस्तै हुन्छ। जस्तो धानको बिउमा सबै हेल्दी हुँदैन, कोही टुक्रेको हुन्छ, रोग लागेको हुन्छ, किराको अन्डाहरू हुन्छ, त्यसलाई चाहिँ नुन पानीबाट छनौट गर्ने भन्ने एउटा तरिका छ। यो एकदम कमन हो, यो धेरैजना किसान दाजुभाइहरूले थाहा पाउनुभएको कुरा हो। यो पानीमा, हजुर, पानीमा 20 लिटर जति पानीमा तपाईँले 100 ग्राम जति नुनलाई मजाले घोल्नुहुन्छ भने अब त्यो भएको छ कि छैन भने अन्डालाई हामीले राखेर हेर्ने, अन्डा माथि आयो भने पानी तयार छ बुझ्नु पऱ्यो।
नुन पानीमा डुबाउने?
कतिलाई अन्डा छुने नमान्ने त्यस्तो किसानलाई चाहिँ आलु राखेर पनि हामीले आलु माथि तैरियो भने अब यो पुग्या छ यसको घोल होइन, त्यसमा हामीले बिउलाई ठ्याक्क हाल्ने, जुन हेल्दी बिउ छ त्यो सबै तल गएर बस्छ र माथि जति किरा लागेका अपुष्ट त्यो भोलि जर्मिनेसन भयो भने त्यसले राम्रो उत्पादन दिँदैन थियो, त्यस्तोलाई छानेर हामीले फाल्नुपर्छ। त्यहीँनिर पहिलो स्क्रिनिङ हामीले त्यहीँबाट सुरु गर्नुपर्छ। त्यस पछाडि किनकि हामीले यो नुनबाट छानेका छौँ, त्यसलाई चाहिँ एकचोटि सफा पानीले फेरि पखाल्नुपर्छ, नुनको मात्रा रहन दिन भएन त्यहाँनिर। त्यस पछाडि विभिन्न प्रकारका ढुसीनाशकहरू विषादीहरू छन्, जस्तो कार्बनडाइजिमयुक्त विषादीहरू छन्, जुन चाहिँ धानमा लाग्ने 50% भन्दा बढी रोग बिउबाटै सर्ने रोग हुन्छ। भनेपछि त्यतिखेरै हामीले बिउ उपचार गरिदियौँ भने त्यो त्यस पछाडि हामीले नर्सरीलाई पनि उपचार गर्नुपर्छ। नर्सरीको माटोलाई टक्क त्यहाँ हामीले निर्मलीकरण भन्छौँ होइन, जस्तो जेठ महिनाकै घाममा प्लास्टिक लाएर त्यसलाई प्लास्टिकमा घाम जान्छ, टेम्परेचर बढ्छ त्यहाँको, अनि त्यहाँ भएका अनावश्यक त्यो तपाईँको विभिन्न प्रकारका ढुसीहरू, विभिन्न प्रकारका किराहरू जो कि नोक्सानी गर्छन् पछि आएर, तिनीहरूलाई हामीले उपचार गरिदिन्छौँ भने अनि त्यहाँनिर राम्रो खाले कम्पोस्ट मलहरू कुहिएको, फेरि कम्पोस्ट भन्न साथ त्यो काँचो गोबर होइन, राम्ररी पाकेको होइन, इफेक्टिभ माइक्रोब्स हामी भन्छौँ नि अहिले इएमहरू राखेर बनाएको जुन मल हुन्छ त्यो राखेर अनि यो छानेको बिउ हामी लगाएर जुन नर्सरी तयार गर्छौँ त्यसमा चाहिँ एकदम राम्रो बलियो र रोगमुक्त किरामुक्त बेर्ना हामीले उत्पादन गऱ्यौँ। अब त्यतिले मात्रै पुगेन, फेरि त्यसपछि पनि किराहरूले आफ्नो काम गर्छ होइन। अहिले तत्कालको लागि अब कतिपय किसानलाई अझै पनि नर्सरी लाउने हो भने म आग्रह गर्छु यो प्रक्रिया गर्नुहोला। कतिपय किसानले लगाइसक्नु भएको छ भने नआत्तिनु होला, त्यो गरे पनि अरू पनि तरिका छ, त्यसलाई पनि अब भएको बेर्नालाई हामी कसरी जोगाउन सक्छौँ त्यसमा पनि हामी छलफल गर्छौँ।
सुरुमै हामीले बेर्ना राख्ने बेलामा नै, बिउ राख्ने बेलामा नै धान चाहिँ सङ्लो राम्रो छान्नुपर्ने रहेछ। त्यसो भए
एकदम हो, एकदम यो अति महत्त्वपूर्ण। यो धानमा मात्रै होइन, गाउँमा पनि, गाउँ खेती गर्दाखेरि पनि हामीले त्यसरी नै बिउलाई छनौट गरेर बिउ उपचार गर्छौँ भने आधी रोग र किराको सम्भावनालाई हामी त्यहीँनिर समाप्त पारिदिन्छौँ। भनेपछि अब आउने जुन बेर्ना हुन्छ, अब आउने जुन बाली हुन्छ त्यो राम्रो भएर आउँछ।
हामीले जुन यो नुन पानीमा घोलेर तैरेको चिज चाहिँ फ्याल्ने अनि राम्रो जुन पानीमा जमेको छ तिनीहरूलाई चाहिँ रोप्दाखेरि बिउ राख्दाखेरि राम्रो उब्जाउ हुन्छ भनेर तपाईँले भन्नुभयो होइन?
हजुर हजुर
तर अब यो बिउ राख्ने बेलाको किराको समस्या त हल भयो एक हिसाबले, अब बिउ राख्ने बेलामा कस्ता किराहरू देखा पर्छन्?
हजुर, एकदम एकदम महत्त्वपूर्ण कुरा गर्नु। मैले अघि पनि भनेको थिएँ, यो एउटै काम गरेर आज बेलुका मिठो खाना खाएर भोलिलाई पुग्ने त होइन नि, भोलि फेरि हामीले तयारी गर्नुपर्छ होइन। त्यस्तै अब यो एउटा स्टेप हो। यो गरिसके पछाडि हामीले के भयो भने अलिकति हामीलाई के भयो भने बलियो बेर्ना भएपछि रोग किरा सहने क्षमता पनि त्यसमा हुन्छ अलिकति होइन। हामीलाई सबैलाई थाहा छ, कोभिडकै हामी उदाहरण लिन्छौँ भने पनि जो चाहिँ अलि हिष्टपुष्ट मान्छे छ त्यसले अलि डिफेन्स गर्न सक्यो नि त, धेरैलाई भयो, कतिपयलाई भएन होइन। त्यस्तै त्यस्तै अवस्था यो बालीहरूमा नि हुन्छ, जो चाहिँ अलि मजबुत छ, माटो अलि राम्रो छ भने त्यहाँनिर रोग किरा सहने क्षमता त्यहाँनिर पनि हुन्छ। अब त्यस पछाडि जब हामीले नर्सरीमा बिउ लगाइसके पछाडि पनि त राम्रो हेल्दी हरियो भएर जुन बेर्ना आउँछ त्यसलाई पनि त किराहरूले निहालिरहेको हुन्छन्, तिनीहरूलाई पनि त खानेकुरा चाहिन्छ होइन। अनि तिनीहरू ठ्याक्क उडिरहेको हुन्छ। मैले यहीँबाट सुरु गरेँ अब किराहरू कस्ता कस्ता लाग्छन् भनेर। जस्तो नर्सरी ब्याडमै तपाईँको 15-20 दिनकै बेर्ना ठिक्क साइजको भएछ भने त्यहाँनिर पुतलीहरू उड्न सुरु हुन्छन्, हामीले हेर्न सक्छौँ, सबैजना किसान दाजुभाइले हेर्नुहुन्छ त्यहाँनिर।
हो, एकदम।
अनि त्यो पुतलीले के गर्छ भने त्यो धानको टुप्पोमा गएर फुल पार्छ। त्यो पुतलीको काम के हो भने त्यहाँ गएर टुप्पोमा फुल पारिदिने अनि त्यसपछि आफ्नो अगाडि बढ्ने। भनेपछि त्यो फुल पारिसक्यो, त्यस पछाडि हामी त एकदम राम्रो बिउ छनौट गरेर लगाएको नर्सरी छ, यसमा त हुँदैन भन्ने कन्सेप्टमा बस्छौँ, तर त्यो सही होइन। त्यस पछाडि के हुन्छ भने त्यो हामीले एक रोपनीमा लगाएको जुन ब्याड हुन्छ त्यसले त लगभग 30 रोपनीसम्म जान्छ। त्यो बिउ 30 रोपनी एरियामा कभर गर्छ नि त, त्यसले 20देखि 25देखि 30 रोपनी कस्तो तपाईँको जर्मिनेसन भएको छ त्यसको आधारमा हुन्छ। अब त्यहाँनिर के हुन्छ भने त्यो टुप्पोमा फुल पारेको गवारोको फुल हो, त्यो गवारोको पुतलीले त्यहाँ फुल पारेछ, त्यहाँनिरबाट ठ्याक्क तापक्रम मिलेपछि त्यो फुल त्यहाँबाट फुट्छ, त्यसबाट लार्भा निस्किन्छ, त्यसको गवारो निस्किन्छ, अनि त्यो सिधै गएर गुबोमा छिर्छ। गुबोमा छिरेर अनि त्यहाँनिर त्यसलाई काटेर अनि गाँजिने बेला जब हुन्छ ठ्याक्क त्यो प्रक्रिया गर्दा 20-25 दिन गइसक्छ। अनि त्यो 20-25 दिनपछि ट्याक्क गाँस सुकेको देखिन्छ, हामीले त्यसलाई डेड हर्ट भन्छौँ।
टेक्निकल भाषामा मृत गाभा पनि भनिन्छ नेपालीमा। त्यो गरेपछि यसरी हामी फुत्त तान्छौँ भने त्यहाँबाट ट्याक्क निस्किन्छ, त्यो मुनि त्यसको किराले काटेको हुन्छ अनि त्यहाँ गवारो किरा नै बसिरहेको हुन्छ। भनेपछि त्यो गवारो किराले गर्ने नोक्सानी हो। अब यस्तो अवस्थामा पनि हामी ढुक्क हुने अवस्था छैन। जसरी मैले अघि पनि के निवेदन गरेँ भने जसले चाहिँ छानेर लाउनु भयो त्यो पनि ठिक छ, जसले चाहिँ छनौट नगरे पनि नर्सरी लाउनु भएको छ उहाँहरूले मेरो विशेष आग्रह के छ भने रोपाइँ गर्दाखेरि, किनकि अघि मैले भने नि त्यसको टुप्पोमा गएर फुल पार्छ त्यो पुतलीले, माथिको 2 इन्ची जति टुप्पो जुन हुन्छ त्यसलाई चुडिदिने, त्यसलाई चुडेर प्लास्टिकमा राखेर अनि त्यसलाई लगेर त्यो नष्ट गरिदिनुहुन्छ भने गवारोले फुल पारेको मुख्य खेतमा जान पाएन त्यो। भनेपछि
यो ब्याडमै सचेत हुनुपर्ने भयो।
हजुर, ब्याडबाट मुख्य खेतमा हामी लगेर रोप्नुभन्दा अगावै ब्याडमा त्यो हामी निकाल्छौँ नि, बिउ निकालेर अनि त्यहाँ त्यसले मुठो बनाएर लिएर जान्छौँ, त्यसको क्लिपिङ गर्ने भन्छौँ हामी के, माथिबाट 1-2 इन्ची जति त्यो क्लिपिङ गरिदिएपछि त्यहीँ फुल बसेको हुन्छ त्यसको, त्योभन्दा मुनि त्यसले फुल पार्दैन, पार्ने भनेको त्यही माथिको टपमा हो। भनेपछि त्यो गरेर फेरि त्यहीँ छोड्ने होइन खेतमा। कतिपय किसानले त्यहाँ यस्तो भनेर छ रेडियोमा मैले सुनेको, क्लिप गरेर त्यहीँ खेतमै पनि फालिदिनुहुन्छ, त्यो चाहिँ ठिक होइन, त्यहाँबाट फेरि निस्किहाल्छ त्यो। त्यसले प्लास्टिकमा राखेर टाइट बाँधेर त्यसलाई पुरिदिने वा जलाइदिने, त्यो गरेपछि त्यो किराको फुलहरू हामीले सुरुको अवस्थामा त्यसको जनसङ्ख्या त्यहीँ घटाइसक्यौँ। अब मुख्य खेतमा गएपछि अनि त्यसमा चाहिँ त्यसको नोक्सानी कम हुन्छ। 100% त कन्ट्रोल कहिले पनि हुँदैन, तर त्यसलाई चाहिँ हामी घटाउन सक्छौँ।
हाम्रो नाङ्गो आँखाले त्यो जुन पुतलीको फुल हुन्छ देख्न सक्छौँ कि सक्दैनौँ?
देख्न अलिक गाह्रै हुन्छ, मसिनो हुन्छ त्यसको फुल होइन। अब अलिकति प्राविधिक तालिमहरू लिनुभएको किसानहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ पक्कै पनि, त्यो सम्भव पनि हुँदैन हेरिराख्न होइन, पल्टाएर। पुतली उडिरहेछ भने पक्कै फुल छ, त्यो कुरा बुझ्नु पऱ्यो हामीले। जब यसको वयस्क भाले पोथी दुइटै मिल्छ अनि त्यसपछि पोथीले गएर फुल पार्ने हो, यो नियमित प्रक्रिया नै हो, यो हुन्छ नै। त्यस्तो अवस्थामा म सबैजना किसान दाजुभाइहरूले आग्रह गर्छु, यो रोप्नुभन्दा अगावै माथिको क्लिपिङ गर्न धेरै ठुलो काम पनि होइन, धेरै जामी पनि लाग्दैन त्यसमा। यो तरिका गर्नुहुन्छ भने यसबाट हामीले नोक्सानीलाई कम गर्न सक्छौँ।
अब यो पुतली घुमेको छैन भने चाहिँ गर्नुपर्छ कि पर्दैन?
पुतली पक्कै पनि घुम्या हुन्छ, किनकि धान खेती एक्लै किसानले गर्दैन, उसले आफ्नो जति पनि सावधानी अपनाए पनि वरिपरितिर पनि किसानहरूले गरिराख्नुहुन्छ। र यो स्थापित किरा भन्छ मैले, इस्टाब्लिस पेस्ट हो यो होइन, र सबै धानमा लाग्छ यो। त्यसले गर्दा त्यसबाट नोक्सान काहीँ कम काहीँ धेर होला होइन, तापनि त अब सकेसम्म हामीले बचाउने हो नि त हाम्रो बालीलाई। त्यसले गर्दा यो सानो प्र्याक्टिस गरिदिएर हामी त्यो गर्न सक्छौँ भने किन नगर्ने, यो चाहिँ पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ यो कार्यक्रम सुनिसके पछाडि किसान दाजुभाइले।
एउटा प्रश्न हामी सुनौँ है पहिले।
हजुर।
यो कृषिका बारेमा कृषि वैज्ञानिकहरूसँग हाम्रा पनि 3-4वटा प्रश्न छन्। जति किसानले दुःख गर्छन् खेतीमा, उहाँहरूले भन्ने कुराहरू जति भने पनि अहिलेसम्म समयमा त्यसको उपचार हुन सकेको छैन। नम्बर 1, जब धानलाई रोपिसक्छौँ हामी, एउटा बेरुवा भन्ने किरो लाग्छ र त्यसको पत्ताहरू जम्मै खाइदिन्छ अनि धानको उत्पादनमा पनि त्यति नै ठुलो क्षति हुन्छ। अब त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसलाई नियन्त्रण गर्ने समय कतिखेरदेखि कतिखेरसम्म हो, एउटा जानकारी त्यो हो।
हजुर।
ए हस्, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि अब कृषि वैज्ञानिकले, अब कीट वैज्ञानिकले भनेको आफूले गरेको अध्ययन अनुसन्धानको आधारमा हामीले जुन नतिजा पाएछौँ त्यसलाई हामीले भन्ने हो होइन। हामीले अब कृषि विभागलाई, त्यस्तै अब स्थानीय निकायमा काम गर्ने हाम्रो कृषि प्राविधिकहरूलाई हामीले तालिमको माध्यमबाट गर्छौँ। यस्तै मल्टिमिडियाहरूबाट होइन, यो तपाईँहरूको अब एफएम रेडियोहरूबाट हामीले गरेको कामको नतिजा भनिदिने हो। अब गर्ने किसानले नै हो, हेर्नुहोस् हामी गएर त्यहाँ खेतमा गरिदिने होइन होइन। बेलामै अब हाम्रो कन्सेप्ट के छ भने सिधै विषादी भनिदिए सजिलो हुन्छ हामीलाई जस्तो गर्नुहुन्छ क्या किसान दाजुभाइहरूले। र एउटा कुरा के बुझ्नुहोस् भने विषादीमा मात्रै आधारित भएर किरा व्यवस्थापन गर्दा गर्दै हाम्रो अवस्था आज यस्तो भएको हो। किनकि विषादी प्रयोग गर्दाखेरि के हुन्छ भने त्यसलाई नोक्सानी गर्ने जुन मित्र किरा, जुन मांसाहारी किरा भने नि अघि मैले, तिनीहरू पनि मर्छन् र शत्रु किरा पनि मर्छ। पछि त्यो मांसाहारी किराको जनसङ्ख्या बढाउन गाह्रो हुन्छ, किनकि तिनीहरूले खाने किराहरूको सङ्ख्यामा आधारित हो नि त उनीहरूको वृद्धि, र एकचोटि मरिसक्यो भने तिनीहरूलाई इस्ट्याब्लिस हुन फेरि गाह्रो हुन्छ। त्यसले गर्दा मेरो आग्रह के हो भने सकेसम्म विषादीको मात्रा प्रयोग चाहिँ कम गर्नुपर्छ हामीले। र अनेक अब विषादीका अनेक प्रभावहरू पनि छन् होइन, अब वातावरणदेखि लिएर वाटर पल्युसनदेखि लिएर धेरै कुरामा गइरहेछ। र अघि उहाँले सोध्नुभएको प्रश्न पात बेरुवा भन्ने किरा जुन छ, यो चाहिँ अलिकति बिरुवा चाहिँ ठुलो भएपछि 45 देखि 50 दिनको भएपछि जब गाँजिसक्छ, पछि बाला लाग्ने अवस्था आउन थाल्छ, त्यतिखेर चाहिँ पात बेरुवा भन्ने एउटा किरा, त्यो पनि गवारो किरा नै हो, त्यो पनि त्यही पुतली समूहकै किरा हो। त्यसले के गर्छ भने त्यहाँबाट निस्केर अनि पातलाई चाहिँ बेरेर त्यहाँ लुक्ने अनि राति बाहिर निस्केर चाहिँ नोक्सानी गर्ने, माथिको हरियो भागलाई खुर्केर खाइदिन्छ। हामी हेर्न सक्छौँ खेतमा सेतै देखिन्छ, त्यो माथिको हरियो भाग नभएको देखिन्छ र पात फोल्ड भएको देखिन्छ खेतमा सजिलै। र यो कस्तो बालीमा धेरै देखा परेछ भने हाम्रो अनुभवमा यो जहाँनिर चाहिँ हामी आलीहरूमा त्यो बोटहरू लाउँछौँ नि, जस्तो सिसोको बोट छ, कहीँ बाँसको झाङ छ होइन, त्यस्तोमा अलिक सेपिलो ठाउँहरूमा यो किराको प्रकोप अलिक बढी देखा परेको छ।
आलीमा चाहिँ अरू तरकारीहरू रोप्ने चलन पनि हुन्छ प्रायः जस्तो होइन, भटमासहरू लगाउने।
हो, त्यो त फेरि राम्रो कुरा हो, त्यो एकदम राम्रो कुरा हो, त्यसमा पनि आउँला। जस्तो हामीले अब धान खेतमा भटमासहरू लाउँछौँ होइन, यिनीहरू चाहिँ हाम्रो मित्र किराहरूको लागि सेल्टर हो। त्यहाँनिर मित्र किराहरू गएर बस्छ अनि तिनीहरूले चाहिँ शत्रु किराहरूलाई खाएर हामीलाई चाहिँ उनीहरूले मद्दत गर्छ, त्यो लाउनुपर्छ। तर धेरै झ्याङ हुने जस्तो बाँसहरू भयो होइन, यस्तोहरूमा सेपिलो भएको हुनाले अलिकति त्यहाँनिर ग्रोथ पनि राम्रो हुँदैन बालीको, त्यो घाम पनि चाहिने हुन्छ नि त, घामलाई असर नहुने गरी भित्र रहर खेती गरे नि भयो, तपाईँको भटमास खेती गरे नि भयो, त्यस्तो गर्दा असाध्यै राम्रो हो यो बालीको लागि पनि, पेस्टको हिसाबले पनि राम्रो हो। अब त्यो पात बेरुवालाई व्यवस्थापन गर्ने सोध्नु भएको छ अघिको हाम्रो श्रोताले होइन, उहाँलाई मैले के आग्रह गर्न चाहन्छु भने अब विषादी त छँदैछ, अनेक विषादीहरू छन् होइन, तापनि अब विषादीभन्दा हामीले अरू के उपाय गर्न सक्छौँ भने त्यो पात बेरुवाले फोल्ड गरेको जुन पात हुन्छ त्यसलाई खोल्नको लागि, त्यसलाई फोल्डलाई खोल्नको लागि नरिवलको डोरी हुन्छ नि, बजारमा पाइन्छ सजिलै, अलिक काँडेदार हुन्छ त्यो। पहिला चाहिँ बयरको काँडाहरूले त्यसलाई त्यो चलाउने पनि चलन छ पुरानो होइन, त्यसले हान्ने के पातलाई हानेपछि त्यो फोल्डहरू खुल्छ। त्यसलाई के गर्न सकिन्छ भने नरिवलको डोरीलाई मट्टीतेलमा डुबाएर अनि एउटा गरामा एकजना उता आलीमा एकजना यता आलीमा बसेर त्यसलाई झट्का दिने क्या, यताबाट उता लाने उताबाट यता लाने, त्यो गरेपछि हजुर हो, एक्ज्याक्टली हो, त्यही गर्नुपर्ने हो।
हामी सानोमा डोरी खेले जस्तो गर्ने।
त्यो गरेपछि के हुन्छ भने त्यो फोल्डभित्र लुकेको जुन गवारो हुन्छ तिनीहरू निस्किन्छ, तल पानीमा झर्छ र मट्टीतेलको सम्पर्कमा भएको हुनाले त्यसबाट चाहिँ हामी त्यसलाई मार्न सक्छौँ, त्यसलाई चाहिँ रुचाउने वातावरण हुँदैन। त्यो एउटा तरिकाबाट हामी गर्न सक्छौँ। अर्को अब धेरै नै प्रकोप भइसकेको छ, नोक्सानी धेरै नै गर्ने भयो भने त्यो चाहिँ इमामेक्टिन बेन्जोएट भन्ने एउटा विषादी छ, त्यसलाई हामी कोब्रा पनि भन्छौँ, यो ट्रेड नेम हो, त्यो विभिन्न कम्पनीहरूले आफ्नो नामले बनाउँछन्। तर हामीले इमामेक्टिन बेन्जोएट भन्ने 5 ग्राम 15 लिटर पानीमा मिसाएर अब विषादीलाई छर्किने जुन विभिन्न मेजर्सहरू छ, जस्तो कोभिडमा थियो नि हामीले पुरै मास्क लाउने, ग्लोभ्स लाउने होइन, त्यसरी सबै लाएर आफ्नो जिउमा सम्पर्क नआउने गरी त्यो विषादी हामीले स्प्रे गरिदिन्छौँ भने बेलुका पख त्यो फोल्डबाट बाहिर निस्केर त्यसले पात खान साथ त्यसको पेटमा जान्छ त्यो, अनि त्यसरी त्योबाट त्यसको नियन्त्रण हामी गर्न सक्छौँ। यी उपाय गर्नुहुन्छ भने पात बेरुवाबाट हामी आफ्नो बालीलाई जोगाउन सक्छौँ।
हामीले बिउको कुरा गऱ्यौँ, बिउपछि रोप्ने कुरा पनि गऱ्यौँ।
हजुर
रोप्ने बेलामा पनि विभिन्न थरीको किराहरू त्यहाँ खेतमै भइराखेको हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ कसरी छुट्याउने?
अब यस्तो छ, अब धानमा लाग्ने अब 20 वटा भन्दा बढी महत्त्वपूर्ण किराहरू छन् होइन। अब यो ठाउँ अनुसार फरक हुन्छ, काहीँ चाहिँ कुन किराको प्रकोप धेरै हुन्छ, काहीँ चाहिँ कुन किराको हुन्छ, त्यो चाहिँ हामीले हाम्रो बालीको अवस्था हेर्नुपर्छ। हाम्रो एरियामा, हाम्रो ठाउँमा अब जस्तो अब धानमा लाग्ने एउटा अति महत्त्वपूर्ण किरा भनेको फड्के किरा भन्छ हामी, BPH, brown plant hopper. यो चाहिँ पहिला तराईमा झापा जिल्लाबाट सुरु भएर यो हुँदा हुँदै हुँदा हुँदै अब पहाडतिर नै आइसक्यो। यो पोहोर साल हामीले यो मण्डन देवपुर भन्ने ठाउँ छ नि हाम्रो यो काभ्रेपलाञ्चोकको, त्यहाँ पनि त्यसको आउटब्रेक भएको अवस्था देखियो। भनेपछि यो पक्कै पनि जलवायु परिवर्तनले केही राम्रा पक्ष केही नराम्रा पक्ष त ल्याएकै छ होइन। जस्तो अब लामखुट्टेकै कुरा गर्नुहुन्छ भने पहिला काठमाडौँमा त लाग्दैन थियो नि लामखुट्टे, तर अहिले त एकदम इस्टाब्लिस नै भइसक्यो लामखुट्टेहरू पनि होइन। त्यस्तै अब यी किराहरू पनि उकालो लागेको अवस्था देखिन्छ। त्यसले गर्दा अब हामीले धान लाउँदाखेरि नै हामीले विचार गर्नु पर्यो हाम्रो एरियामा अहिले बितेको सालमा कुन कुन किराको प्रकोप भएको थियो, कुन कुन जातमा बढी भएको थियो, त्यसको पनि हामीले डाटा राख्नुपर्छ अहिलेको अवस्थामा। अब त्यसमा सहयोग गर्नलाई अहिले अब स्थानीय निकायमा हाम्रो कृषि प्राविधिकहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग समय समयमा प्राविधिक डिस्कसन गरेर उहाँहरूसँग त्यो अनुसारको सल्लाह लिएर सँगसँगै अब अनेक अब यो टोल फ्री नम्बरहरू छ होइन, त्यसमा पनि सम्पर्क गरेर हामीले त्यो अनुसारको प्लानिङ गर्छौँ भने त्यसले पक्कै राम्रो गर्छ। अर्को तपाईँले अब रोप्ने बेलामा अब मुख्य रूपमा मैले भने नि नर्सरीमै बढी प्रकोप गर्ने भनेको गवारो किरा हो। त्यसको पुस्ता हुन्छ, नर्सरीमै एउटा पुस्ता पुरा हुन्छ। त्यसपछि फेरि गएर हामीले जुन मुख्य उसमा खेतमा सार्छौँ नि बिरुवा, त्यो लार्भा जुन निस्केर तल गएर गाँज काटेर जुन त्यसले नोक्सानी गर्यो, त्यसपछि फेरि त्यो प्युपेसनमा गएर फेरि पुतली भएर निस्किन्छ अनि फेरि उडेर फुल पार्छ मुख्य खेतमै। गाँजिएको धानमा त्यसले फुल पार्न सुरु गर्छ फेरि। त्यतिखेर त टुप्पो चुड्न सकिन्न हो। त्यतिखेर हामीले फेरि अरू तरिकाहरू जुन छ हाम्रो व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ जस्तो अब मैले एकदम महत्त्वपूर्ण कुरा के गर्छु भने यी जति पनि गवारो, अघि पनि कुरो आएको थियो त्यो पात बेरुवाको होइन, त्यस्तै तपाईँको धानमा लाग्ने गवारो किरा पनि दुई तीन प्रकारका हुन्छन्। पिङ्क स्टेम बोरर भन्छौँ हामी, स्ट्राइप्ड स्टेम बोरर भन्छौँ। ती सबै प्रकारका त्यो गवारो किराको फुललाई खाने एउटा किरा छ, ट्राइकोग्रामा भन्छौँ हामी, जो चाहिँ हाम्रो मित्रजीव हो होइन। त्यसलाई चाहिँ बारुलाई एउटा सानो मसिनो नाङ्गो आँखाले अलि राम्ररी देख्न नसकिने खाले किरा मसिनो हुन्छ, त्यो कार्डमा हामी बनाउँछौँ, ट्राइको कार्ड भन्छ त्यसलाई होइन। ट्राइकोग्रामा जापोनिकम र ट्राइकोग्रामा काइलोनिस भन्ने यो दुईवटा स्पेसिस छ, नेपालमै छ। यसलाई के गर्न सकिन्छ भने म अलिकति पछाडि फर्काउन चाहेँ फेरि नर्सरीकै अवस्थामा, किनकि त्यो सानो एरियामा हुन्छ नि त नर्सरी। अब यो किराको एउटा कार्डमा लगभग 20,000 जनसङ्ख्या हुन्छ। हामीले ल्याबोरेटरीमा त्यसलाई तयार गर्छौँ, फिल्डबाट कलेक्सन गरेर ल्याएर त्यसलाई ल्याबमा पालेर अनि त्यो कार्डमा त्यसलाई इस्ट्याब्लिस गराउँछौँ हामी। त्यसको प्रक्रिया छ, त्यसको बारेमा छलफल अरू दिन तपाईँले गर्नुहुन्छ भने त्यसमा पनि हामीले प्रविधि त्यसको विकास गरेर हामीले त्यसको बुकलेटहरू पनि तयार गरिसकेका छौँ। त्यो पनि उपयोगी हुन्छ, किसानले त्यो अनुसार पढेर त्यसलाई गर्नुहुन्छ भने राम्रो हो। अनि त्यसलाई के गर्ने भने एउटा मात्रै कार्डमा 20,000 जनसङ्ख्या छ भने अब पुतलीले फुल पार्न सुरु गर्यो, जब पुतली उड्न सुरु भयो त्यतिखेर लगेर हामीले नर्सरीमा एउटा मात्रै कार्ड लगेर राखिदियौँ, यति यही साइजको कार्ड हुन्छ, त्यो लगेर राखिदिन्छ भने त्यो बारुला भनेको त्यो गवारो किराको फुल बाहेक अरू केही खाँदैन त्यसले। भनेपछि त्यसलाई लगेर हामीले त्यहाँ राखिदियौँ भने त्यो निस्किन्छ अनि त्यसले फुल कहाँ छ पत्ता लगाउँछ आफै, अनि त्यहाँ गएर त्यसको फुलमाथि आफ्नो फुल पार्छ। अनि त्यो गवारोको फुलबाट गवारो निस्किने सट्टा फेरि यो ट्राइकोग्रामा भन्ने बारुला जुन चाहिँ फाइदा गर्ने किरा हो त्यो निस्केर आउँछ र त्यहीँ इस्ट्याब्लिस हुन्छ त्यो। त्यस पछाडि तब अर्को खेतमा फेरि हामीले त्यो बेर्न सारेपछि त्यहाँनिर पनि त्यसले फुल पार्छ, फेरि बचेको जुन गवारो हुन्छन् तिनीहरू पुतली भएर निस्किन्छन्, तिनीहरूले फेरि फुल पार्न सुरु गर्छ अनि फेरि यो किरा गएर तिनीहरूको फुलमा फुल पार्छ र त्यसको जनसङ्ख्यालाई चाहिँ आर्थिक क्षतिभन्दा मुनि राख्न मद्दत गर्छ। तर कुरो के आउँछ भने यस्तो भइदिए भए त किन आज यत्रो समस्या आयो त फेरि गवारो किराको भन्ने प्रश्न आउँछ। त्यसको एकदम सटिक जवाफ के हो भने हामी यो जैविक व्यवस्थापनभन्दा पनि रासायनिक व्यवस्थापनतिर धेरै अग्रसर छौँ। हामीले अब किसानलाई विषादीको नाम लेखेर अझ विषादी नै अनुदानमा दिए झन् धेरै खुसी हुन्छ किसानहरू, हो कि होइन भन्नु त? उहाँहरूले अब यो विषादी पाएपछि एकदम राम्रो भयो, अब मेरो बाली राम्रो हुन्छ भन्ने कन्सेप्ट यो एकदम तत्कालको लागि हो। तर पछिमा दिगो कृषिको लागि हामीले यतातिर फर्किनै पर्छ। हाम्रो जैविक व्यवस्थापनको तरिकाहरू, जैविक व्यवस्थापनका हाम्रो हतियारहरू होइन, यी जुन भयो नि, यी तपाईँको ट्राइकोग्रामा भयो, त्यस्तै अरू जैविक विषादीहरू छ, त्यस्तोलाई हामी जबसम्म उत्पादन गरेर किसानमाझ पुर्याउँदैनौँ तबसम्म हामीले जैविक व्यवस्थापनमा अलिकति गाह्रै छ। त्यसले गर्दा इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट IPM भन्छ हामी, त्यसमा आधारित भएर हामीले बालीलाई व्यवस्थापन गर्नुपर्छ।
यो जुन तपाईँले मित्रु किराको कुरा गर्नुभयो, यो किरा किसानहरूले चाहिँ कसरी पाउने त? अब आफै उत्पादन त गर्न सक्नुहुन्न उहाँहरूले।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यसमा हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको एउटा सेटअप छ, जसअनुसार अब हामी नेपाल कृषि अनुसन्धान परिषदमा त्यो किराहरूको बारेमा अनुसन्धान गर्छौँ। ल अब यो किराले जस्तो अहिले मकैमै फौजी किराको प्रकोप भएको थियो होइन, त्यसमा पनि त्यसको फुललाई खाने पनि किरा त्यही हो। त्यसलाई खाने किरालाई हामीले सङ्कलन गरेर फिल्डबाट ल्याएर हामीले ल्याबमा त्यसलाई मल्टिप्लाई गर्ने तरिका आफै बनाउन त मिल्दैन, त्यसलाई चाहिँ उपयुक्त वातावरण दिएर ल्याबोरेटरीमा त्यसलाई उपयुक्त खानेकुरा दिएर त्यसलाई चाहिँ छिटोभन्दा छिटो त्यसको जनसङ्ख्या वृद्धितिर हामीले लिएर गएका छौँ। त्यसको प्रविधि पनि विकास गरेका छौँ। अब यो प्रविधि हाम्रो प्रदेशमा बाली संरक्षण प्रयोगशालाहरू छन्। त्यो बाली संरक्षण प्रयोगशालाको कामै भनेको यही उत्पादन गर्ने हो। यस्तै यस्तै मित्रजीवहरू उत्पादन गर्ने, च्याउको बिउ उत्पादन गर्ने, ट्राइकोडर्मा भन्ने उत्पादन गर्ने, यस्तोबाट कृषि ज्ञान केन्द्र, स्थानीय निकायहरू त्यसरी जोडिएर अनि त्यो अब हामीलाई यो गाउँपालिकामा, यो नगरपालिकामा यति एरियाको लागि हामीले यतिवटा कार्ड चाहियो, त्यसरी उहाँहरूसँग उहाँहरूले सम्पर्क गर्नुहुन्छ भने यो हामीले यति विषादी पठाइदिए हुन्छ भन्नुभन्दा नि यति मित्रजीव पठाइदिनु भन्ने अवस्था आउनु पर्यो। अब त्यो भएपछि त्यो अनुसारको उत्पादन पनि हुन्छ हाम्रो ज्ञान केन्द्रहरूबाट होइन, प्रयोगशालाहरूबाट। अनि त्यसरी किसानले उपलब्ध त्यसलाई पाउन सक्नुहुन्छ। किरै चाहिँ उत्पादन गर्न सक्दैन किसानले होइन, त्यसको लागि चाहिँ अलिकति टेक्निकल किसान, अब पालिकाले पनि आफ्नो ठाउँमा बायोलोजिकल कन्ट्रोल ल्याब बनाउने हो भने जनशक्तिलाई ट्रेन्ड गरेर, जस्तो हामी कहाँ पठाएर नार्कबाट त्यो अनुसारको एमओयु गरेर होइन, हाम्रो अब यस्तो गर्नुपर्ने छ भने चाहिँ हामीले त्यसमा टेक्निकल ब्याकअप गर्छौँ र त्यस्तो ल्याब सेटअप गरिदिन्छौँ। ल्याब सेटअप भनेको आर्थिक आधार होइन, हामीले टेक्निकल मात्रै हामीले त्यसरी गरेर अनि त्यो हामीले त्यसको स्रोत बिउ पनि दिन्छौँ। त्यसको जस्तै ट्राइकोग्रामा उत्पादन गर्नु छ भने त्यसको स्टार्टर एउटा दुईवटा कार्ड पनि हामी दिएर यसरी यो तरिका हो, यसरी गर्नुहोस् तपाईँहरू, अनि त्यसलाई यो बेलामा रिलिज गर्नु, त्यसरी हामीले प्राविधिक ब्याकअप गर्छौँ। यो तरिकाबाट हामीले अगाडि बढ्ने हो भने पक्कै पनि आउने दिनमा विषादीको पनि हामीले मात्रा घटाउन सक्छौँ र हाम्रो उत्पादनलाई पनि बढाउन सक्छौँ।
अहिलेसम्म चाहिँ माग भएको छ कि छैन यी किराको किसानबाट?
कतिपय किसानहरूले गर्नुभएको छ, जस्तो यो ट्राइको कार्डहरू जुन छ नि, यो उखु खेतीमा धेरै प्रयोग हुन्छ। जस्तो उखुमा पनि विभिन्न प्रकारका 10-12 वटा गवारो किराहरू छन् जुन चाहिँ उम्रिन साथ लाग्छन् क्या, उखु उम्रेदेखि त्यो काट्नुसम्म त्यो गवारो किराहरूको नालीबेली छ त्यहाँनिर होइन। त्यसलाई चाहिँ व्यवस्थापन गर्नले अब चिनी मिलहरूले पनि यो प्रविधि अपनाउनु भएको छ, उहाँहरूले आफ्नो ल्याबोरेटरी बनाउनु भएको छ र किसानहरूलाई त्यो वितरण गर्नुहुन्छ, उहाँहरूले प्रयोग गरेको अवस्था छ।
भनेपछि यो गवारो किराबाट सबै बालीमा चाहिँ डरै रहेछ।
एकदमै हो, धेरै नोक्सानी गर्ने किराको समूहमध्ये पुतली समूह पर्छ र त्यसबाट आउने गवारो किराले नै नोक्सान गर्ने अवस्था छ।
यो पछिल्लो समय चाहिँ अब गवारो किरा धेरैतिर देखियो भनिरहँदाखेरि मौसम, माटो अथवा किसान कसको दोष चाहिँ धेरै हो?
अब दोष त अब कसलाई भन्ने होइन, दोषै दिन त कसैलाई सकिन्न होइन। तर के कुरा बुझ्नु पर्यो भने अहिले जुन हाम्रो यातायातका साधनहरू विकास भए होइन, गाउँ गाउँमा गाडी गयो। अब जस्तो मैले एउटा सामान्य उदाहरण टुटा किराको दिन्छु। टुटा पनि एउटा गवारो किरा नै हो, त्यो पुतलीबाटै आउने किरा हो। त्यो चाहिँ 2072 सालको भुइँचालो आयो नि जुन हाम्रो यहाँ, त्यहाँनिर अब विभिन्न ठाउँहरूबाट यो राहत सामग्रीहरू जुन डाइरेक्ट आए हामी कहाँ, गोलभेडाहरू पनि आए। गोलभेडाहरू आएपछि त्यो हामीले डिस्ट्रिब्युसन गर्न नसकेको अवस्था देखियो र त्यसलाई लगेर ड्याम्प गऱ्यौँ हामीले विभिन्न ठाउँमा। त्यहीँबाट निस्केको हामीले अध्ययन गर्दाखेरि पायौँ क्या, त्यहाँबाट निस्केर टमाटरको टनेलहरू हाम्रो काठमाडौँ भ्यालीमा त वरिपरि छ धेरै, त्यहाँबाट त्यो आएको किरो मुस्ताङसम्म पुगिसकेको छ। भनेपछि हाम्रो अलिकति आनी बानी, किसानलाई मात्र दोष दिएर भएन नि, हामी सर्वसाधारण कृषि भनेको सबैको लागि आवश्यक पेसा हो यो, किनकि खानेकुरा डाउनलोड गर्न सकिन्न नि, फ्याक्ट्रीमा नि बनाउन सकिन्न, खेतैबाट उत्पादन हुन्छ यो। त्यही भएर खाना त सबैलाई पर्यो। अब हाम्रो बानी के छ भने हामी गाडीमा हिँड्दाखेरि पनि सुन्तला खाँदाखेरि त्यहाँ किरा लागेको छ भने त्यसले ठ्याक्क बाटोमै फालिदिन्छौँ। यो अवस्था छ। त्यहाँनिर भएको किरो छ त्यो माटोमा जान्छ, फेरि त्यहाँबाट फेरि पुतली भएर वयस्क भएर निस्क्यो अनि त्यसले खोजेर फेरि त्यो बालीमा गएर फुल पार्छ। भनेपछि अब जुन किरा काठमाडौँ भ्यालीमा मात्रै थियो, अब यहाँबाट त अब मुस्ताङ जाने, जुम्ला जाने, जहाँ पनि जाने गाडी पाउँछ नि त। त्यसमा हामी खानेकुराहरू लिएर जान्छौँ, तरकारीहरू लिएर जान्छौँ, अनि किरा लागेको छ भने त्यसलाई हामी फाल्ने बानी छ, त्यसले व्यवस्थापन गर्ने बानी छैन। त्यसले गर्दा पनि एउटा मुख्य कारण यो पनि हो, किराहरूको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउने मुख्य साधन एउटा यो पनि भएको जस्तो मैले महसुस गरेको छु। जहाँनिर बाटोघाटो गयो अब होइन, त्यहाँनिर अब अलि मान्छे अलि सोखिन पनि भयो नि त, अब टमाटर अब तराईबाट किनेर नि लिएर जाने होइन, किरा लाग्छ भने त्यतिकै फालिदिने, फलफुलहरू पनि सर्दै आयो होइन माथिसम्म। त्यसरी गर्दाखेरि एउटा कारण त्यो पनि हो। र अर्को महत्त्वपूर्ण कुरो किरालाई चाहिने भनेको तापक्रम, खानेकुरा र चिस्यान हो होइन। अब यो प्राय सबैतिर भएकै हो, पानी परेकै छ हाम्रो, अब बायोडाइभर्सिटी एकदमै हाई छ होइन, जहाँ पनि अब हावापानी राम्रो छ। त्यसले गर्दा यी किराहरूलाई खानेकुरा पनि पाए, टेम्परेचर पनि पाए, अनि मोइस्चर पनि पाए। यो भएपछि यिनीहरूको जनसङ्ख्या वृद्धिको चाहिँ मजाले हुने भयो र बालीनाली वर्षभरि हुने बालीनाली छ हाम्रोमा होइन। त्यसले गर्दा तिनीहरूलाई चाहिँ झन् सजिलो भयो र पहिला चाहिँ सामान्य किरा पनि अहिले प्रकोपको रूपमा देखा परेको अवस्था देखिन्छ।
हामीले सामान्य कुरामा ध्यान नदिँदाखेरि फैलने रहेछ होइन?
एकदमै जरुरी छ। यसको लागि पनि हामीले भन्छौँ नि, यो आन्तरिक क्वारेन्टाइन भन्छौँ हामी होइन। एउटा चाहिँ इन्टरनेसनल क्वारेन्टाइन हुन्छ, जस्तो हामीले बाहिर जाँदाखेरि हामी कुनै पनि र मेटेरियल लिएर जान पाउँदैनौँ नि, तरकारीहरू होइन, त्यस्तो त्यहाँ चेकिङ हुन्छ, त्यसमा कारवाही नै हुन्छ, कत्रो धेरै रोकिएर जान्छ त्यसमा भनेर क्वारेन्टाइन मेजर्स हुन्छ होइन।
तर प्रदेश एउटा प्रदेशबाट अर्को प्रदेश जाँदा पनि त्यो हुनुपर्ने हो क्या, कस्तो खाले तपाईँ सामान लिएर आउँदै हुनुहुन्छ, त्यसमा रोग किरा छ कि छैन, त्यो भएपछि एक ठाउँबाट अर्को ठाउँमा पनि सरेको अवस्था देखिन्छ। त्यसबाट
व्यवस्थापनमा नै कडाइ गर्नुपर्ने देखियो। त्यसो भए
कडाइ भन्दा पनि अलिकति बानीमा हामीले सुधार गर्नुपर्छ। जस्तो सामान्य उदाहरण के छ भने हामी बारीमा कुनै तरकारी लाछौँ भने, जस्तो अहिले प्रायः सबैजनाको किचन गार्डनमा तपाईँ करेला देख्नुहुन्छ, काँक्रो देख्नुहुन्छ होइन, त्यहाँ अब किरा लाएर कुहिया छ भने त्यसलाई त्यहीँ रिसले टिपेर फालिदिने क्या। त्यो गर्न साथ के हुन्छ भने त्यहाँ भएको जुन औँसा किरा छ त्यो माटोमा गएर त्यहाँबाट फेरि झिँगा बनेर निस्किन्छ र एउटाले 200वटा फुल पार्छ। भनेपछि त्यसलाई त झन् धेरै हामीले सहयोग गऱ्यौँ नि। राम्रो फल टिप्नभन्दा अगाडि किरा लागेको, रोग लागेको फलहरू टिपेर त्यसलाई प्लास्टिकमा बाँधेर राम्ररी त्यसलाई व्यवस्थापन गर्नुपर्छ हामीले। त्यसले अगाडि फेरि त्यसले नोक्सानी नगरोस् भनेर यो मात्रै बानी हामीले गऱ्यौँ भने हामीले किराको प्रकोपलाई अलिक घटाउन पक्कै पनि सक्छौँ।
त्यो प्लास्टिकमा राखेपछि चाहिँ मर्छ।
त्यसलाई प्लास्टिकमा राखेर खाडलमा पुरिदिने वा त्यसलाई प्लास्टिकमै मात्रै राखेर छोडिदिनुहुन्छ भने मर्छ त्यहाँनिर। त्यो माटोमा गयो भने त्यहाँबाट फेरि झिँगा बनेर निस्किने हो। त्यो प्युपेसनमा जानलाई माटो चाहिन्छ नै। त्यो भएर यी तरिकाहरू हामीले गर्नुपर्छ।
फेरि अब भनिन्छ नि प्लास्टिकहरूलाई माटोमा पुर्नु हुँदैन, त्यो त नगल्ने चिज भयो भन्ने कुराहरू पनि आउँछ होइन।
होइन, त्यो यस्तो हो, पुरेर छोडिदिने होइन, पुरेर छोडिदिने होइन। अब प्लास्टिकमै नहाल्ने हो भने पानीको ड्रम हामी राख्न सक्छौँ, पानीको बकेट राख्न सक्छौँ, त्यसमा त्यो हालेर त्यसलाई छोपिदिने होइन। त्यसरी गरेर पनि त्यसलाई माटोबाट जानबाट रोक्ने। मैले औँसा किराको कुरा गरेँ, धानसँग यसको सम्बन्ध छैन होइन, तर हाम्रो सामान्य व्यवहारमा त्यो चाहिँ एउटा राम्रो उदाहरण देखिन्छ। त्यसरी हामीले गऱ्यौँ भने किराको जनसङ्ख्या अलिकति घटाउन सक्छौँ हामीले।
हामीले धान बालीको कुरा गरिराखेका छौँ, रोप्ने ठाउँमा हामी पुगेका थियौँ, त्यहाँ आउने किराहरूको कुरा गरिरहेका थियौँ।
हजुर हजुर हजुर। अब जस्तो अघि पनि मैले भने नर्सरीमा गर्ने एउटा व्यवस्थापन भइहाल्यो, बिउ छनौट गरेर त्यसरी गरेर माथि क्लिपिङ गरेर पनि लाउन सकियो। अरू पनि किराहरूको प्रकोप देखिया छ भने एउटा सामान्य विषादी हामीले रोप्नभन्दा 4-5 दिन अगाडि हामी नर्सरीमै स्प्रे गरिदिन्छौँ भने त्यहाँ भएको किराहरूलाई पनि हामीले त्यसको प्रकोपलाई घटाउन सक्छौँ। एउटा सामान्य भयो। अर्को अब जब खेतमा हामीले मुख्य खेतमा सारिसक्यौँ त्यहाँनिर पनि अब हामीले अनुगमन गर्नु पर्यो, बालीको कस्तो अवस्था छ, पुतली कतिको उडिरहेछ, नोक्सानी कतिको गरिरहेछ, मित्र किराहरूको अवस्था के छ होइन, यो सबै विचार गरेर अनि हामीले नाइट्रोजनको पनि धेरै योगदान हुन्छ किरा लाग्नमा। जस्तो जब गाँजिने बेला आउँछ, जब धान गाँजिन थाल्छ अनि टेम्परेचर बढ्छ नि त त्यतिखेर ह्युमिडिटी पनि हुन्छ, त्यति बेला तपाईँको फड्के किरा आउँछ। फड्के किरा भनेको अघि मैले भनेको थिएँ नि तराईमा हुने किरा अहिले यता पहाडतिर पनि आइसकेको छ। तिनीहरू यति धेरै सङ्ख्यामा हुन्छ, मसिनो हुन्छ, त्यो हामीले खुट्टाले चलायौँ भने त्यहाँनिरबाट उड्ने क्या, फुरफुर उड्ने हुन्छ। र त्यसले के गर्छ भने यो धानको बेर्ना छ भने यहाँ तल गएर त्यसले त्यहाँनिर त्यसलाई काट्ने, ब्लेडले काटे जस्तै काट्न। अब पछि बाला लागिसकेको अवस्था हुन्छ त्यति बेला झन् धेरै यसको प्रकोप हुन्छ। तल त्यसले काटेर माथि सुकेको देखिन्छ, हपर बर्न भन्छौँ हामी, डढेको अवस्था देखिन्छ। तपाईँ धान खेतमा उभिएर हेर्नुहुन्छ भने त्यो यस्तो गुच्छा गुच्छामा के जस्तो यो टेबल छ नि, यस्तै गोलो एरियामा त्यो डढेको देखिन्छ, हपर बर्न भन्छ हामी त्यसलाई। त्यस्तो अवस्था छ भने हामी सजग हुनुपर्छ, त्यो किरा हो कि होइन त्यो नजिकको प्राविधिकसँग सल्लाह गरेर त्यो हो भने त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्न अलिक गाह्रै हुन्छ। त्यो धेरै लागिसकेपछि मात्रै त्यसको सिम्टम आउँछ। त्यसले गर्दा अलिक अगावै हामी सजग भएर अनुगमन गर्नुपर्छ हाम्रो बालीको।
त्यो देखिएको अवस्थामा चाहिँ के गर्नुपर्छ? विषादीको कुरा नगरौँ भने पनि गर्नै पर्ने हुन्छ, विषादी नै प्रयोग गर्ने हो।
त्यस्तो अवस्थामा अब तपाईँको जस्तो गाँजिने बेलादेखि नै हामीले अनुगमन गर्दाखेरि जहाँनिर यो नाइट्रोजन मलको प्रयोग बढी गरिन्छ नि, युरिया भन्छ हामी जसलाई होइन, युरियामा 46% नाइट्रोजन हुन्छ, त्यसले हरियो बनाउने के, बालीलाई हरियो बनाउने, त्यहाँ पानीको मात्रा बढी बनाउने, त्यसलाई छेड्न सजिलो हुन्छ त्यो किराहरूलाई, त्यसमा आकर्षित हुन्छन् बढी। त्यही भएर सकेसम्म नाइट्रोजनको प्रयोग चाहिँ हामी भन्छौँ नि टप ड्रेसिङ एकचोटिदेखि दुईचोटि गर्ने भनेर, त्यसलाई बरु चारचोटि गर्ने, त्यसलाई चारचोटि गर्ने, त्यसको मात्रा घटाएर त्यो बालीले लिने गरी त्यसरी हामी गर्छौँ भने अलिकति किराहरूको प्रकोप घटाउन सकिन्छ। अर्को धेरै नजिक बाली ल्याएर धेरै उत्पादन दिने होइन, त्यसको चाहिँ अप्टिमम जुन हामीले भन्छौँ नि 20 सेन्टिमिटर बाई 25 सेन्टिमिटर, त्यस्तो डिस्टेन्स मेन्टेन गर्छौँ भने त्यहाँ हावा पनि खेल्ने ठाउँ पाउँछ। त्यो भएपछि किराहरूलाई अलिकति कम गर्न सकिन्छ। धेरै डेन्स एकै ठाउँमा भयो भने त्यहाँको वातावरण उनीहरूलाई मन पराउने हुन्छ किरालाई, अनि त्यस्तोमा नोक्सानी हुन्छ। यी दुईवटा तरिका भयो भने अब फड्के किरा लागिसकेको अवस्था छ भने बेलुका पख हामीले लाइट ट्र्याप भन्छौँ क्या, बत्तीको पासो भन्छौँ नि, त्यो लाइट ट्र्याप बालेर हामी खेतमा राख्छौँ भने त्यो लाइटमा तिनीहरू आकर्षित भएर आउँछ, अनि त्यहाँनिर तल पानी राख्छौँ, त्यसमा ठोकिएर तल झरेर त्यो पनि एउटा राम्रो तरिका हो किरा व्यवस्थापनको। यी तिन चारवटा तरिकाबाट गऱ्यौँ, त्यसपछि पनि भएन भने अर्को यो फड्के किरा भनेको एकदमै धेरै विषादी पचाउने, एउटा विषादी तपाईँले कन्टिन्यू प्रयोग गर्नुहुन्छ भने त्यसले त्यसलाई पचाउँछ, त्यसलाई असरै गर्दैन, त्यो त्यसबाट मर्दैन त्यो। त्यसले गर्दा विषादी छनौट गर्दाखेरि कृषि प्राविधिकहरूको, कीटविज्ञहरूको सल्लाह गरेर अब विभिन्न प्रकारका जस्तो थायोमेथेक्साम भन्ने एउटा विषादी छ, त्यसलाई चाहिँ 1 ग्राम 2 लिटर पानीमा प्रयोग गरेर 5 ग्रामको प्याकेट आउँछ, 10 लिटरमा हालेर त्यो एकचोटि स्प्रे गर्नुभयो भने अर्को त्यस्तै तपाईँको फ्लोकेनामिड भन्ने छ होइन, निटेनपाइराम भन्ने छ, यी नयाँ खाले विषादीहरू जुन छन् यिनीहरू, अब इमिडाक्लोप्रिड भन्ने छ, त्यसलाई चाहिँ पचाइसकेको छ लगभग होइन। त्यसले गर्दा त्यस्तो विषादीको प्रयोग नगर्न मैले आग्रह गर्छु यो फड्के किराको केसमा। र तपाईँ किसान दाजुभाइहरू सजग भएर अब चाहिँ यो किरा आइसक्यो भने नजिकको कृषि प्राविधिकसँग सल्लाह गरेर अनि त्यो अनुसारको तपाईँले गर्नुहुन्छ भने, व्यवस्थापनको प्रक्रिया अपनाउनुहुन्छ भने यो किरासँग बच्न सकिन्छ।
सामान्य कस्तो अवस्थामा आफैले व्यवस्थापन गर्ने अनि कस्तो अवस्थामा चाहिँ कृषि प्राविधिकलाई सम्पर्क गर्ने?
अब जस्तो मैले अघि पनि निवेदन गरेँ नि, जुन चाहिँ इस्ट्याब्लिस पेस्टहरू छ, जस्तो तपाईँको धानको घवारो किरा, यो त प्राय सबैको बालीमा हुन्छ, तर त्यसको पर्सेन्टेज कति छ त, कतिको नोक्सानी गरेछ त्यसको आधारमा हुन्छ। धेरै नै नोक्सानी गरेछ भने हामी विषादी नै प्रयोग गर्नु पर्यो। अलिअलि फ्याट्टफुट्ट छ, तपाईँले अब सुरुमै त्यो बेर्नाको टुप्पो चुडेर रोप्नु भएको छ होइन, अरू अरू जुन मैले अघि भने नि ट्राइको कार्डहरू प्रयोग गरेको वा लाइट ट्र्यापहरू प्रयोग गरेको, यस्तो गरेर गर्नु भएको छ भने अलिअलि फ्याट्टफुट्ट छ भने त्यति धेरै वरि गर्नु भएन, त्यसले चाहिँ ठिकै छ, त्यति धेरै नोक्सानी गर्दैन। किनकि विषादी प्रयोग गर्न जाँदा पनि त हामीले आर्थिक हाम्रो त्यहाँनिर लगानी हुन्छ नि त होइन, त्यो मान्छे चाहियो, विषादी चाहियो होइन, त्यो हेर्दाखेरि आर्थिक क्षतिभन्दा त्यो कम छ भने त्यो छोडिदिनुपर्छ हामीले त्यो किरालाई, ल ठिकै छ गर। तर तपाईँको फड्के किरा भन्ने छ जुन, यसको जनसङ्ख्या वृद्धिको क्षमता अत्यधिक हुन्छ र यो लागिसकेछ भने रातारात त्यसले धेरै नोक्सानी गर्न सक्छ। त्यस्तो अवस्था हो भने तपाईँले इमिडिएट विषादीमा प्रयोग गरेर हामीले त्यसलाई त्यहाँ रोक्नुपर्छ र त्यतिखेर तपाईँले नजिकको प्राविधिकसँग सल्लाह गरेर त्यसको समाधानको बारेमा अगाडि बढ्नुपर्छ।
अर्को एउटा प्रश्न सुनौ, किसानले पठाउनु भएको छ हामीलाई।
हजुर
अनि यो खास कुरा के भने नि, यो लगाएको धानमा चाहिँ यो पहेँलो हुने अनि हल्का त्यो सुकेर जाने अनि त्यो गबारो हो कि के भन्दो रहेछन्, खास यो रोग लाग्ने रहेछ। यसमा मैले बुझेअनुसार अलिअलि यसमा कसरी खास यो बचाउने भन्ने कुरामा अलिक चिन्ताको विषय भएको, हल्का सुकेर पनि जान्छ, त्यस विषयमा जानकारी पाए हुन्थ्यो।
हो, यो खास मैले अघि भनेको थिएँ नि, एउटा चाहिँ नर्सरीमै फुल पारेको अवस्था हुन्छ र नर्सरीमा फुल पारेको हामीले त्यो टुप्पो चुडेनौँ, कुनै व्यवस्थापनको तरिका गरेनौँ भने त्यो चाहिँ खेतमा जानासाथ त्यसको ड्यामेज सुरु हुन्छ। खेतमा हामीले लगेर सार्यौँ त्यसलाई, अनि त्यस पछाडि त्यो गाँजिन सुरु भयो, गाँजिन सुरु हुनसाथ त्यसको गाँजमा गएर त्यो छिर्यो अनि त्यहाँ त्यसले टोकेर त्यहाँबाट उहाँले भनेको त्यही हो समस्या, ठ्याक्कै तान्दाखेरि आउने त्यो फुत्त निस्केर आउँछ, काटिसकेको हुन्छ तल त्यो हो। यस्तो अवस्थामा हो भने तपाईँले अब यसलाई विषादी प्रयोग गर्नुहुन्छ भने ठिक टाइम हुन्छ यो, किनकि गाँजिने बेलामा हामीले विषादी प्रयोग गर्छौँ भने त्यो गाँज मरे पनि अर्को नयाँ गाँज आएर त्यसलाई कम्पलसेट गर्छ। तर यही लेट अवस्थामा जब बाला लागिसकेको हुन्छ त्यति बेला फेरि त्यसले काटेको हुन्छ, त्यतिखेर पनि हामीले विषादी प्रयोग गऱ्यौँ भने त्यो ठिक हुँदैन, किनकि त्यहाँ विषादी प्रयोग गरेर त्यो काटिसकेकोलाई त बचाउन सक्दैनौँ नै हामी, अर्को नयाँ आएर पनि त्यसले त्यो बाला दिन सक्दैन, हो कि होइन? त्यसले गर्दा अहिलेको अवस्था ठिक छ, तपाईँले रोपेको 35 देखि 40 दिनभित्र तपाईँले विषादी प्रयोग गर्नुभयो भने अर्को त्यो गाँजा आएर त्यसले चाहिँ बाला बनाएर उत्पादन दिन्छ। त्यतिखेर हामीले विभिन्न प्रकारका बजारमा विषादीहरू छन् होइन, जस्तो अब तपाईँको यो फिप्रोनिल भन्ने पनि एउटा गेडा विषादी छ, डर्सबान भन्ने छ, त्यसलाई चाहिँ छिपछिपे पानीमा हामीले छरिदिन्छौँ माथिबाट, गेडा हो त्यो तल गएर त्यसले चाहिँ सिस्टममा गएर त्यसले त्यो मार्छ, एउटा त्यो तरिका हो भने अर्को चाहिँ अब माथिबाट पनि स्प्रे गर्नु परेछ भने अघि मैले भनेको थिएँ नि जुन इमामेक्टिन बेन्जोएट भन्ने छ, स्पाइनोसेड भन्ने छ, क्लोरोट्राइनिलिप्रोल छ, यस्ता खाले विषादीहरू माथिबाट हामी स्प्रे गर्छौँ भने पनि त्यसलाई मार्न सकिन्छ गवारोलाई।
अब यो लगातार पानी परिरहँदाखेरि यो विषादी प्रयोग गरेको प्रयोगविहीन पो हुन्छ कि भन्ने खालको गुनासो नि आउँछ।
होइन, सकेसम्म बर्खा भएको बेलामा विषादीको प्रयोग नै गर्नु हुँदैन मैले भन्छु है, किनकि बर्खामा तपाईँले विषादी प्रयोग गर्नुहुन्छ भने त्यो एक त बोटले पनि लिएन, त्यसपछि पानीमा पनि बगेर गएर यो हाम्रो जलस्रोतमा गएर पनि मिसिन सक्छ, त्यसले गर्दा नि वाटर पल्युसनको कुरा छ। विषादीको प्रयोग गर्दाखेरि जहिले पनि हामीले मौसमको अवस्था हेरेर प्रयोग गर्नुपर्छ। बर्खाको सिजनमा अब अहिले जस्तो हाम्रो जल तथा मौसम विज्ञान विभागले भनेको छ यो हप्ताभरि पानीको छ नि सम्भावना, सकेसम्म यो हप्ताभरि विषादीको प्रयोग नगरिदिनु भन्छु म किसान दाजुभाइहरूलाई। पछि जब तपाईँको घाम लाग्ने हुन्छ, सुक्खा हुन्छ, त्यति बेला किराको अवस्था हेरेर धेरै नै नोक्सानी छ भने त्यतिखेर मैले अघि भनेकै विषादीहरू त्यतिखेर हामीले प्रयोग गऱ्यौँ भने त्यसले काम गर्छ।
भनेपछि अब यो जुन किराको व्यवस्थापन समयमै गर्न सकिएन भने धान उत्पादनमा नै असर गर्ने देखियो।
एकदमै भइरहेछ त, यही देखाएको छौँ हामीले अहिले। अब धेरै किसान दाजुभाइहरूले हाइब्रिड धानहरू पनि लाउनुहुन्छ होइन, त्यसमा पनि किराहरूको प्रकोप त्यस्तै छ। त्यसले गर्दा हामी समयमै सजग भएर अनि त्यो अनुसारको प्राविधिक सरसल्लाह लिएर हामीले प्रयोग गर्छौँ भने त्यसलाई हामी कम गर्न सक्छौँ नोक्सानीलाई।
यो सुरुमै ध्यान दिनुपर्ने कुरा त एकातिर भयो, तर अब पछि फैलिसकेको अवस्थामा के गर्न सकिन्छ?
हजुर, अब जस्तो मैले अब अहिलेको अवस्थामा के हो भने जब गाँजिने बेला सुरु भएको छ, कतिपयले धान अलि अगाडि लाउनु भएको छ होइन, अलि अगाडि लाउनेको गाँजिन सुरु भइसक्यो। अब त्यसमा त्यो गवारो छ भने अलिअलि छ भने त्यति धेरै आत्तिनु भएन होइन। अब बर्खामा त विषादीको प्रयोग नगर्नु नै हो। पछि पनि त्यो देखा परेको छ भने त्यतिखेर मैले के भने खेतमा लाइट ट्र्यापहरू हामी प्रयोग गर्छौँ भने पुतलीहरू उडेर आएर त्यहाँ ट्र्याप हुन्छन् एउटा। अर्को चाहिँ तपाईँको अब धेरै नै अब त्यो गाँजिएको अवस्थामा त्यो सुकेको हामी गाँस देखेछौँ भने त्यसलाई चाहिँ तानेर हेर्दाखेरि तपाईँ हेर्नु कति छ अवस्था होइन, नजिकको प्राविधिकसँग सल्लाह गर्नु। अनि हामीले विषादी अघि भने जस्तै तपाईँको फिप्रोनिलहरू त्यस्तो विषादी हामी प्रयोग गऱ्यौँ भने त्यसबाट बच्न सक्यो अहिले तत्काल अवस्थामा होइन। अब त्यसपछि पनि अब जब बोट ठुलो हुँदै जान्छ, त्यो बेर्ना ठुलो हुँदै गएको अवस्थामा पात बेरुवाको कुरा अघि आइसक्यो, एकजनाले सोध्नु भएको थियो, त्यो अवस्थामा पनि पात बेरेको छ भने त्यो नरिवलको डोरीको मैले प्रयोग बताएको थिएँ होइन, त्यो गरेर त्यसबाट बच्न सकियो। अर्को जब फड्के किराको पनि हामीले अनुगमन बेला बेलामा गर्नु पर्यो। फड्के किरा आउने भनेको तपाईँको लगभग रोपिसकेको 50 दिन पछाडि नै हो, जब गाँजिसक्छ, बाला बन्ने अवस्था आउन थाल्छ, त्यतिखेर यो किराको देखिन्छ प्रकोप। तैपनि हामी सजग हुनुपर्छ। अहिले कतिपय किरा पछि लाग्ने किरा पनि अगाडि आइदिने दिएको अवस्था पनि देखिन्छ अहिले होइन। त्यसले गर्दा हामी अहिले सजग भएर हाम्रो बालीको अनुगमन गरेर अनि किराको अवस्था हेरेर हामीले डिसिजन लिन्छौँ भने त्यसले चाहिँ राम्रो गर्छ।
मुख्य गरी धान रोपेको कति दिनदेखि कति दिनसम्म चाहिँ यो किराहरूले आक्रमण गर्ने जोखिम हुन्छ?
होइन, किराले त आक्रमण सुरुदेखि नै गर्छ, नर्सरीदेखि नै सुरु गर्छ र लास्टसम्म तपाईँको बालासम्म काट्ने फौजी किरा छ होइन। भनेपछि यो थ्रु आउट the standing भन्छौँ नि हामी, त्यति बेलासम्म किरा लाग्ने हो। अब हामीले त्यो अनुसारको व्यवस्थापन गऱ्यौँ भने त्यसको नोक्सानीलाई घटाउन सक्छौँ। जस्तो अहिले तपाईँले नर्सरीमा गरेको जुन बोररको छ नि त्यो गवारो किराको व्यवस्थापन, त्यो चाहिँ तपाईँको धान पाकुन्जेलसम्म गर्छ त्यसले असर, किनकि यहीँनिर जनसङ्ख्या कम भयो भने त्यसबाट छुटेर गएको जुन पुतली हुन्छ त्यसले त फुल पार्ने हो नि फेरि अर्को गाँजिने बेलामा। त्यति बेला पनि तपाईँले लाइट ट्र्यापहरू लाएर त्यसलाई त्यहीँनिर कन्ट्रोल गर्न सक्नुभयो भने त त्यसको जनसङ्ख्या घटेरै गयो त्यत्तिकै। अनि त्यसले गर्दा त्यो सेतो बाला आउने जुन हुन्छ, बाला लागेको बेलामा त्यसले तलबाट काट्यो भने त्यो दाना नलागेको सेतै बाला हुन्छ, त्यसलाई तान्दाखेरि ठ्याक्क निस्किन्छ त्यो। भनेपछि त्यति बेला पनि हामीले यहीँ गरेको प्र्याक्टिसले त्यसलाई बचाउन सकियो। नत्र तपाईँको जब बाला लाग्ने अवस्था हुन्छ, 2-3 वर्ष अगाडि सुन्नुभयो होला, काटेको धानमा पनि बाला काटेको अवस्था थियो फौजी किराले गर्दा। धानमा लाग्ने फौजी किरा थियो, त्यो छुट्टै हुन्छ, धानमा लाग्ने फौजी किरा, अर्को यो मकैमा लाग्ने फौजी किरा, त्यो फरक फरक हो। तर फौजी भनेको सामूहिक रूपमा आउने भएको हुनाले फौजी किरा बनिया हो। भनेपछि त्यो धान काटेसम्म लाग्छ त्यो किरा, पछि स्टोरेजमा गएर पनि लाग्छ। भनेपछि किरा त जहाँ पनि लाग्ने हो नि होइन। हामीले त्यो अनुसारको व्यवस्थापन गर्नु पर्यो।
हामी अब कुराकानीको लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ। यो हाइब्रिड गरेर पछिल्लो समय धानको बिउहरू राख्ने चलन पनि छ। यो हाइब्रिडमा धेरै समस्या देखिन्छ अथवा जुन रैथाने हुन्छ तिनीहरूमा देखिन्छ?
हाइब्रिड जातको धानमा पनि किराको समस्या अलि बढी नै देखा परेको अवस्था छ, किनकि त्यसलाई चाहिँ अब चाहिने डोजहरू बढी हुन्छ, हामीले मलखादहरू धेरै दिन्छौँ, त्यो अनुसारको त्यसको ग्रोथहरू हुन्छ र किराले पनि त्यसलाई बढी मन पराएको अवस्था देखिन्छ। रैथानेमा चाहिँ अब रैथाने र हाइब्रिडमा अब किराको अवस्था हेर्दाखेरि अब हाइब्रिडलाई नै बढी प्रकोप गरेको देखिन्छ अवस्था होइन। रैथानेमा अब त्यति अब किरै नलागेको त छैन होइन, तर तापनि हाइब्रिडमा चाहिँ बढी प्रकोप भएको देखिन्छ। त्यसलाई जोगाउनको लागि अब हामीले त्यही अनुसारको व्यवस्थापनको उपायहरू गर्नु पर्यो। र अर्को एकदम महत्त्वपूर्ण किरा मैले यहाँनिर अब भन्न चाहन्छु किसान दाजुभाइहरूले, जब धान चाहिँ पाक्नभन्दा अगाडि जब मिल्किङ स्टेज भन्छ हामी, दाना बन्न सुरु हुन्छ, पहिला दुध बन्छ नि त्यही दानामा कन्भर्ट हुन्छ, त्यति बेला चाहिँ पतेरो किरा लाग्छ, गन्धी बग भन्छ हामी, गनाउने पतेरो हुन्छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि आलीमा जुन हाम्रो दुबो घाँस हुन्छ नि, दुबो, त्यसमा फुल पारे हुन्छ त्यो किराले। भनेपछि त्यो दुबो घाँसहरू हामी विडिङ गर्दाखेरि, विड झार निकाल्दाखेरि चाहिँ खेतैमा गोडमेल गर्दाखेरि त्यो आलीमै लगेर राख्ने चलन हुन्छ कि प्रायः।
गोड्दाखेरि
त्यस्तो नगरेर त्यसलाई चाहिँ खेतभन्दा बाहिर लगेर त्यो कम्पोस्टिङहरू गर्न मिल्यो होइन। त्यसरी गरिदियौँ भने त्यसको अलिकति जनसङ्ख्या त्यहाँबाट घट्यो भने अर्को त्यसले चाहिँ गनाउने ट्र्याप भन्छ हामी, डर्टी ट्र्याप भन्छौँ। त्यो चाहिँ के हो भने जुटको बोरामा त्यो गाई बस्तुको पिसाबमा त्यसलाई चोपोलेर अनि त्यसलाई घोचो लाएर त्यसमा थोरै विषादी हल्का राखिदिएर त्यो ठाउँ ठाउँमा घोचो लाएर राखिदिन्छ भने त्यसमा तिनीहरू आउँछ।
त्यो मान्छे जस्तो गरेर राख्ने।
त्यो बुख्याचा भन्दा पनि त्यो अर्कै टाइपको त्यो ट्र्यापिङ हो, एउटा एक प्रकारको पासो भन्छौँ हामी त्यसलाई। त्यसरी त्यो जुटको बोरामा त्यो गौतहरूमा डुबाएर गर्दा गन्ध आउँछ नि एउटा गनाउने, त्यसमा चाहिँ तिनीहरू आकर्षित भएर आउँदा रहेछन् अनि त्यसमा चाहिँ ट्र्याप भएर जान्छन् तिनीहरू। यी सबै उपाय गर्ने। अनि त्यस पछाडि तपाईँको त्यहाँनिर एउटा त्यसलाई बाघे किरा भन्छ, त्यो पतेरोलाई खाने किरा हुन्छ, त्यसको पनि हामीले हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ कतिको छ, ठिक ठिकै छ, त्यसले खाएर कन्ट्रोल गर्न सक्छ जस्तो लाग्यो भने विषादी प्रयोग गर्नु परेन, छैन भने अब विभिन्न प्रकारका साइपरमेथ्रिन विषादीहरू हुन्छन्, तिनीहरूलाई प्रयोग गरेर हामी त्यो पतेरो किराको नोक्सानीलाई नै घटाउन सक्छौँ।
अब यो रोपेपछि गाँज लाग्ने कुरामा पुगिरहेको थियौँ हामी, त्यसपछि पनि फेरि अलिकति बढ्दै जाँदा बाला लाग्ने बेलामा पनि अर्को किरा लाग्छ।
हजुर हो, त्यही मैले भने अघि पात बेरुवा भन्ने किरा पनि लाग्छ, त्यस्तै फड्के किरा पनि लाग्छ, हिस्पा भन्ने एउटा किरा लाग्छ होइन। त्यस्तो किरा काँडेदार हिस्पा भन्छ त्यसलाई, के काँडा काँडा भएको घुनभन्दा अलिक ठुलो साइजको हुन्छ, त्यसले पनि पातहरूलाई काटेर खान्छ होइन। अनि त्यस्तै अब काहीँ काहीँ गलमिज भन्ने ढुङ्ग्रे किरा भन्छ, त्यो प्याजको पात जस्तो भइदिने, त्यसमा बालै नलाग्ने, त्यसको पनि प्रकोप बढेको अवस्था देखिन्छ ठाउँ ठाउँमा। त्यस्तै तपाईँको सुक्खा जानेर छ, पानी जमेको छैन राम्ररी, त्यस्तोमा मिलीबग भन्ने किरा पनि लागिरहेछ अहिले होइन। त्यस्तै तपाईँको व्हाइट फ्लाई भन्ने किरा पनि लागिरहेछ, सेतो झिँगा भन्ने, जुन तरकारी बालीहरूमा धेरै लाग्थ्यो, अब धानतिर पनि लाग्न थालेछ। भनेपछि यस्तो खाले किराहरू छ भने त्यही अनुसारको हामीले प्राविधिकसँग सरसल्लाह गरेर विभिन्न प्रकारका विषादीहरू छन्, विभिन्न प्रकारका तरिकाहरू छन्। मेन कुरो के हो भने धानलाई सकेसम्म सुक्खा र पानीको व्यवस्था हामीले गर्नुपर्छ, पानी जमाउनै पर्छ त्यसमा। जहाँ सुक्खा छ त्यहाँनिर मिलीबग किराहरूको प्रकोप बढी देखिएको हुनाले त्यस्तोमा हामीले पानी जमाएर झारहरू मुक्त राख्नु पर्यो होइन। र आलीमा हामीले जुन भटमास खेतीहरू गर्छौँ त्यसले पनि मित्रजीवहरूले संरक्षण गर्ने काम गर्छ। त्यो प्र्याक्टिस पनि हामी स्प्रे गर्दाखेरि ती मित्रजीवहरू आएर त्यहाँ बास लिन्छन् होइन, अनि पछि फेरि उनीहरूले त्यो किराहरूले खाएर हामीले मद्दत गर्ने अवस्था देखिन्छ। यी कुराहरूलाई हामीले ध्यानमा राखेर खेती गर्छौँ भने यसलाई चाहिँ हामीले धानलाई चाहिँ जोगाउन सकिन्छ।
हजुर, त्यसो भए अब जुन पछिल्लो समय विकास हुँदै गएको छ, सुक्खा जात सहन सक्ने होइन, धेरै पानी सहन सक्ने लगायतको त्यो ठाउँ अनुसारको त्यो जात अनुसारको किराहरू पनि फरक फरक हुन्छन्।
अब खासमा यो सुक्खा सहने जात र डुबान सहने जात चाहिँ हाम्रो भौगोलिक आधारमा हामीले विकास गरेको हो नेपाल कृषि अनुसन्धान परिषदले। किनकि कतिपय ठाउँमा के हुन्छ भने बाढी नै हुन्छ, स्योर थाहा छ यहाँ आउँछ आउँछ बाढी, त्यस्तो ठाउँमा 20 देखि 21 दिनसम्म कन्टिन्यू आएर बाढीलाई आएर त्यसलाई पुरै डुबाए पनि पछि पानी निथ्रेसी त्यो राम्रो गाँजिएर आएर राम्रो उत्पादन दिएको अवस्था छ। यो हाम्रो सप्तरी सिराहातिर यसको अनुसन्धान भएको हो, म त्यतिखेर तरहरामै कार्यरत थिएँ। त्यो जात जस्तो तपाईँको स्वर्णा सबवन होइन, साम्बा मसुली सबवन, त्यस्तै अब सुक्खा 1 2 3 यस्ता धेरै जातहरू जुन कि सुक्खामा हुने, त्यो अलिक कम पानीमा पनि यिनीहरू चाहिँ राम्रो पर्फर्मेन्स गर्ने। त्यस्तै एकै ठाउँमा सुक्खा र डुबान दुइटै पनि हुन्छ, त्यसको लागि पनि जात छ होइन। त्यो अनुसारको तपाईँले नजिकको प्राविधिकसँग सरसल्लाह गरेर त्यो जात छनौट गर्नुहुन्छ भने त्यसको लागि राम्रो हो। र किरा त तपाईँको अब सुक्खामा पनि लाग्ने, अब डुबान हुने ठाउँमा पनि उसलाई खानेकुरा त्यहाँ भेट्यो भने त्यस्तोमा प्रकोप हुन्छ नै, त्यसको त्यो जातले गर्दा त्यति धेरै असर भएको देखिँदैन।
हजुर, हामी कुराकानीको अन्तिममा आइपुगिसकेका छौँ। अब समग्रमा भन्नुपर्दा किसानहरूले सुरुदेखि नै के कुरामा ध्यान दिँदाखेरि अन्तिमसम्म के हो किराबाट हुने क्षति कम गर्न सकिन्छ, बुँदागत रूपमा भनिदिनुहोस् न।
अब यसमा अत्यन्त महत्त्वपूर्ण कुरो के हो भने हामीले सबभन्दा पहिले आफ्नो जुन हाम्रो जग्गा, हाम्रो खेत जुन छ जहाँ हामीले धान खेती गर्न गइरहेछौँ त्यसको आधारमा जातीय छनौट गर्नु पर्यो होइन। त्यस पछाडि अब हामीले जातीय छनौट गरिसके पछाडि बिउलाई चाहिँ राम्ररी त्यो अघि मैले सुरुमै जुन निवेदन गरेको थिएँ त्यो नुन पानीबाट छनौट गरेर स्वस्थ बेर्ना उत्पादन गर्नु पर्यो पहिला होइन। त्यस पछाडि अब प्रकोप जानेर गवारो किराको बढी छ त्यहाँ टुप्पो चुडेर हामीले लगाउनु पर्यो। अनि किरा व्यवस्थापनको किरा अनुगमनका विभिन्न टुल्सहरू छन् अहिले होइन, जस्तो तपाईँको लाइट ट्र्यापबाट अनुगमन गर्छौँ एउटा हामी विभिन्न ठाउँमा। तपाईँले बत्तीको पासो लाउनुहुन्छ भने राति आकर्षित भएर आउने किरा हुन्छन् त्यसमा, तिनीहरूको जनसङ्ख्या हामीले त्यहाँबाट अध्ययन गर्न सक्छौँ कतिको रहेछ, यसले कति नोक्सानी गर्ने रहेछ। त्यस पछाडि अब विभिन्न किराहरूको फेरोमोन ट्र्याप, मोहनी पासो भन्छौँ हामी, जस्तो धानको गवारो किराहरूको पनि छ, यिनीहरूलाई मोहनी पासोबाट पनि अनुगमन गरेर तिनीहरूको जनसङ्ख्या हामीले अध्ययन गर्न सक्छौँ र त्यो अनुसारको व्यवस्थापनको हामीले टेक्निक अपनाउन सक्छौँ भने अर्को महत्त्वपूर्ण कुरा तपाईँको जब यो फड्के किराहरूको प्रकोप हुन थालेछ पहाडतिर भने यता पनि हामी किसानहरू सजग भएर कृषि प्राविधिकहरू सरसल्लाह गरेर उहाँहरूको सम्पर्कमा बस्न म आग्रह गर्छु र त्यो किराहरू त्यस्तो नयाँ कुनै देख्यो भने तुरुन्त त्यसलाई चाहिँ हामीले नजिकको अब कृषि ज्ञान केन्द्र भयो, पालिका भयो होइन, कृषि अनुसन्धान केन्द्रकै विभिन्न कार्यालयहरू छ त्यहाँ वा फोनको माध्यमबाट त्यसरी तपाईँहरूले जानकारी दिनुहुन्छ भने त्यसलाई चाहिँ हामीले त्यो अनुसार एक्सन प्लानमा लगेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। सामान्य तरिकामा मैले अघि निवेदन गरेका जति तरिकाहरू छन् त्यसलाई अपनाएर गर्नुहुन्छ भने किराहरूको प्रकोपलाई घटाउन सकिन्छ।
हुन्छ, यो समयको लागि अनि स्टुडियोसम्म आइदिनु भयो, धेरै धन्यवाद दिन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण किसान दाजुभाइहरूलाई। नेपाल कृषि अनुसन्धान परिषदले सञ्चालन गर्ने किसान कल सेन्टर प्रत्येक सोमबार 2 बजेदेखि 4 बजेसम्म हामी त्यहाँ उपस्थित हुन्छौँ। विभिन्न विज्ञहरू त्यहाँ अब रोग सम्बन्धित, किरा सम्बन्धित, अब पशुपालनदेखि लिएर यो पशुपन्छी पालन होइन, माछा, यी सबैको बारेमा तपाईँहरूले भएको जिज्ञासाहरू त्यहाँ फोन गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। धन्यवाद।